तरिका चाहिँ साह्रै दामी लाग्यो यहाँनिर। यो चप्पल रखाइ चाहिँ एकदम कडा लाग्यो मलाई, दामी लाग्यो क्या। सबैले त्यो सिक्नु पऱ्यो नि, खोइ त कसैलाई। ल है, त्यहाँ धान चाहिँ कसरी राम्रो रोप्छ म यहाँ हेर्दैछु यहाँदेखि जुम गरेर।
क्लिक गरौँ न त्यहाँ।
यो के गर्नुभएको त्यो बाजे तपाईँले?
यो यसलाई भन्छ फ्याउरी होइन।
अँ अँ।
पहिला पहिला चाहिँ फ्याउरीहरू पहाडमा मात्रै लाउँथे। धान रोप्नु आएको है, बाउसे गर्नु। ल बाउसे गर्ने हिँड्नु, म यहाँ भिडियो बनाइदिन्छु तिम्रो। यता बाउसे गर्ने हिँड्नु।
मासु
ज्वाइँ सबको खतरा छ खै यहाँनिर, गड्याङ कि गड्याङ। यता नातिको,
मासु।
यता फेरि लाउरीहरूको यहाँ फेरि बडासै। आज चाहिँ हाम्रो रोपाइँ अस्ति अस्ति आउनु पाएन, आज चाहिँ अब रोपाइँमा आएको छु होइन। एकदम रमाइलो मलाई लाग्यो। यहाँनिर चाहिँ बाउसे गर्ने रोपाइँहरू चाहिँ आइसकेको छैन। आजको यो भ्लगमा चाहिँ तपाईँहरूलाई म रोपाइँ सम्बन्धीको त्यो गतिविधिहरू चाहिँ पस्कनेछु। धान रोपेको, बाउसे गरेको होइन, त्यस्तोहरू पस्किनेछु आजको भ्लगमा है त। हे एमएस गुरुङ चाहिँ आज असारमा धान रोप्नु आएको है, बाउसे गर्नु। ल बाउसे गर्ने हिँड्नु, म यहाँ भिडियो बनाइदिन्छु तिम्रो। यता बाउसे गर्ने हिँड्नु।
बाबा
ऊ बुवासँग जान, बुवासँग जान उता।
यता यता जानु पानीमा।
अँ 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 पानीमा गएर त्यहाँनिर मिलाएको थियो सबै। छिटो चप्पल खोलेर, चप्पल लाएर को जान्छ?
चप्पल खोल्नु
ऊ सबैले चप्पल खोलेर, ऊ चप्पल लाएर जान्छ।
खोल्नु
केही हुँदैन, पस्छ त।
यस्तै हो यो। भरे घाम लाग्यो भने के हुन्छ बाबा? भरे घाम लाग्यो भने के हुन्छ अरे?
घाम लागेर मात्रै त्यो पानीमा फेरि पौडी नखेल्नु।
के हुन्छ अरे?
अँ
कोरिला के कोरिला के हुन्छ?
खोल्न केही हुँदैन। ल जाऊ जाऊ, ऊ गर, ऊ त्यो ऊ दाइले के गरेछ पर?
को म चिप्लो चिप्लो रहेछ, चिप्लो रहेछ। बाबा भरे त्यता गएर धुन्छु ल।
ए ल ल ल हिँड, ऊ जाऊ
मलाई लाग्छ म धुन फेरि
जाऊ न बाबाहरूतिर।
होइन र यो खुट्टा यार यति ल जान्छ जान्छ प्रमोसन गरेर लड्दै आइरहेछ।
ए यो केटा नगर्नु। लाठेहरू यहाँ बाउसे गर्दैछ नि, ढ्याङ ढ्याङ। ट्र्याक्टर चाहिँ हिजो लाग्यो ट्र्याक्टर यो। असारे 15। यो तँ चाहिँ बाउसे गर्नु आयो कि खेल्नु आएको? यो के अरे चाहिँ हिँड्नु मात्रै आएको यो?
होइन, म यता जाँदैछु यो मुनि नझरोस् भनेर हिँड्दैछु क्या।
सबैले रोपाइँ गरिसकेको छ। यो लोकेन्द्रहरू चाहिँ कसले गर्दैछ त्यहाँनिर? भक्त दाइले? यो लोकेन्द्रहरूको चाहिँ
लोग्नेहरूको ऊ बक्तेले कालीको सरोजले रोक्दैछ।
यो सरोज भन्ने भाइ त माङ्सीमातिरको मान्छे जस्तै बोल्दा रहेछ है। म त अस्ति सुरुमा त कहाँबाट मान्छेबाट यहाँ आएछ यो भाइ सुरुमा त्यसो गर्ने, अनि अहिले मैले त अरूलाई
छल्केर आँखामा अब म चाहिँ खासमा बाउसी गर्नुको लागि आएको। अब रोपारीहरू चाहिँ अहिले खाना खाएर 11-12 बजी मात्रै आउने रहेछ, आरामै रहेछ। अब ट्र्याक्टर हिजै लगाइसकेको रहेछ यी खेतहरूमा, यही खेतहरूमा होइन। त्यही भएर चाहिँ म चाहिँ अहिले ब्लगमा आउँदैछु, ब्लग खिच्दैछु। कस्तो हाम्रो चाहिँ खेतबारीहरू यिनीहरू हुन्। यो खेतमा फलेको धान खाएर, चामल खाएर, भात खाएर चाहिँ यत्रो भयो हामी। मेरो जन्मथलो नै हो यो खासमा चाहिँ। यो एरियामा म जन्मेको हो। पर जङ्गल भएको ठाउँमा एउटा घर थियो, छ, त्यो घरमा जन्मेको। यो चाहिँ अहिले हामीले बाटो खोलेको थियौँ। यहाँ चाहिँ यो बाटो हो। यो बाटोको दायाँ बायाँ चाहिँ हामीले घर बनाएर बेच्न खोजेको, कति बिक्री पनि भइसकेको छ होइन। यो ठाउँहरू सबै बिक्री भइसकेको ठाउँ हो, तर पनि अब घर नबनेको कारणले गर्दा चाहिँ हामीले धान रोप्दैछौँ।
यो के गर्नुभएको देव बाजे तपाईँले?
यो यसलाई भन्छ फ्याउरी होइन। पहिला पहिला चाहिँ फ्याउरीहरू पहाडमा मात्रै लाउँथे, के अरे मधेसमा चाहिँ पटा लाउँथे, पटा है। अहिले चाहिँ अब
त्यसले उल्टो गरेको त्यसले।
मधेसमा पनि फ्याउरी लाउनु थालेछ। यसलाई चाहिँ फ्याउरी, कसैले फ्याउरी नाम थाहा छैन भने यसलाई भन्छ फ्याउरी। यसले चाहिँ अब
यसको खास प्रयोग चाहिँ के को लागि गरिन्छ?
यसको धेरै ठाउँमा प्रयोग आउन सक्छ। अब असारमा यसरी बाउसे गर्नुको लागि होइन, यो डाँडाकाँडा मिलाउनु लागि चाहिँ यसको फ्याउरीको प्रयोग गरिन्छ। यो फ्याउरी चाहिँ अब धान सुकाउँदाखेरि ठुल्ठुलो मिल कम्पनीहरूले यो फ्याउरीको प्रयोग गरेर धानलाई फिजाउने काम गर्छ। धेरै खालको काममा चाहिँ यो फ्याउरीको प्रयोग हुन्छ।
काम नगर्ने अल्छेलाई त्यही फेरिले टाउकोमा हान्नु नै काम लाग्छ।
अब काम पनि लाग्छ त्यसरी। अल्छीहरूलाई चाहिँ ट्वाक्कै दियो भने फेरि काम गरिहाल्छ, त्यो पनि हुन्छ।
अहिले चाहिँ बाजे जस्तो हुन्छ है ठ्याक्कै, फेरि यसरी कमरमा हात लाएर राख्नु बस्छ है।
कम्मरमा हात लगाएर
अरूले काम गरिरहेको हेरिरहेको हुन्छ होइन।
जुन मान्छेलाई चाहिँ अल्छे भन्छ, त्यो मान्छेलाई ट्वाक्कै हान्नु हुन्छ।
होइन, कुनै कुरा मारिदिन।
अल्छे भनेको चाहिँ तपाईँलाई देख्नु भएको छैन होला, यहाँ हुनुहुन्छ है। हाम्रो अल्छे बाजे भनेर चिनिन्छ है, साथमा हनुमान बाजे भनेर पनि चिनिन्छ।
म पनि
के छ के छ के छ?
Check check check. ओ मेरो
त्यो केटाले
रियल लाइफ फिलिङ जस्तो छ नि यो मोबाइलले हेर भन्छ रियल।
त्यो हेर्नु त्यो कुनामा होला।
ल बोल्दै हान्नु न, बोल्दै बोल्दै।
बाबा
ब्ल्याक सी बाबा, ब्ल्याक सी।
बाबा ब्याग।
रोपातिर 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 हान, रोपातिर रोपाइको पनि
एक मिनट मिस्त्रीले त काम गरिरहेछ।
नजिक इन्टरभ्यू राम्रै भयो नि।
एमा सुरुले के गरेको?
हुन्छ, भिडियो बनाउँदैछु।
हल्ला भिडियो गर्छ,
भिडियो बनाउँदैछु।
लाइभ गर्दैछु, लाइभ।
ए भिडियो बनाउँदैछु,
लाइभ गरेको
भिडियो बनाएको। ए म भिडियो बनाउनुमा माहिर छु नि फेरि।
यसरी एक करोड त तान्ने होइन नि त, खेल्नु पनि हो नि त।
हो, खेल्नु नि मिल्छ, खेल्नु नि मिल्छ।
तपाईँलाई प्रयोग गर्नै नआउने रहेछ।
ए भुन्डुकै दादा पनि हुँदो रहेछ त।
ए कति टिका टिका हान्नु रहेछ नि।
माइलो आएर छैन
उत्तरी।
हो नि। एमा खतरा क्यामेराम्यान होला जस्तो है, पुरा पछि सरी सरी हेर्छ।
बाबा थाक्नु भयो र? थाक्नु भयो? थाक्नु भयो कि काम गर्ने र? बाबा थाक्नु भयो कि काम गर्ने हो? थाक्नु भयो कि काम गर्ने हो? फेरि हजुर यसलाई फ्याँक्ने हो? हजुर ए यसले
ओ बिउ आइसक्यो त्यहाँ, छिटो छिटो गर।
जाडो भयो? हजुर जुम गरेर देखाउँछु। ल बुन्दुके भिडियो बनाउँदैछु नि तपाईँ त्यो फ्याँकेको। खोइ फ्याँक्नुहुन्छ? बाबा फोन आयो तपाईँको फोन। PRAKASH Prakash Rai. Prakash Rai.
ल है, त्यहाँ धान चाहिँ कसरी राम्रो रोप्छ म यहाँ हेर्दैछु, यहाँदेखि जुम गरेर। यो भरे भ्लगमा अझ राम्रो त्यहाँ काम गरेन भने देख्छ है सबैले।
तरी अहिले आएर म फोनसँगै मान्छे डुबाउँछु होला।
त्यो सोल्टिनीको चाहिँ झन् राम्रो खिच्नु पर्यो हो, भएन।
ठुलो मान्छेको पछाडि ओत्ला छेकेर। ओ पण्डित बाजे, ओ पण्डित बाजे।
चाहिँ अब खाजा खाँदैछ, असारे खाजा हो यो होइन, यस्तै हुन्छ चाउचाउ चिउरा भुजा होइन नाति?
यसलाई चाउचाउ भनिँदो रहेछ।
तन्न त तन्केको होइन, चाउचाउ भन्छ त्यसलाई।
यसलाई चाहिँ चाउचाउ भन्दो रहेछ बाजे।
त्यो अर्कोलाई चाहिँ
यसलाई चाहिँ चिउरा अरे है। मुराई चाहिँ यहाँ रहेछ बाजे, मुराई पनि रहेछ।
मुरै। ठिक छ।
बडा गजब हुँदो रहेछ बाजे असरको खाजा चाहिँ। ल भयो भयो बाजे,
ओसेसे भुजा त नि।
होइन ठिकै छ। असर
फोन त के आइज छिटो, यहाँ खाइसक्यो एउटाले, यहाँ नातिले।
केटा हो,
के खाने केटा? जाँड पनि खाने हो खाजासँग?
गाउँको सबैभन्दा धेरै काम गर्ने मान्छेलाई ठग्न भने
खान खान्छ नि यसले। त जाँड खान्छस्?
पार्टीमा मात्रै हुन्छ।
जाँड पनि खाने? जाँड पनि खाने?
तातो पनि हुँदो रहेछ हौ बाजे।
तातो नि हुँदो रहेछ, आगोमा पकाएको हो कि नि।
हो, यो चाहिँ आगोमै पकाएको छ चट्टसँगले। के कसो त सुस्मिता? के हो?
सुस्मिता अरे, सुस्मिता हो
हो नि, निकनेम सुस्मिता। जबरजस्ती
त्यही पनि त सबैले खान्छ, फोहोर त बनाउँदा अहिले सकेपछि सबै खान्छ।
के?
भुजा ल्याइदिउँ ल।
उता पराउने अहिले गर्ने हो आजै उहाँ।
सबै नै आएको सबै।
सबै सबै सबै
ए ल ठिक छ, त्यसो भए आइहाल्यो अरे।
के हुन्छ र?
केटाहरू यहाँ खाजा हान्दैछ।
म चाहिँ खाजा खाउँ कि नखाउँ भनेर अलिक खानु पनि मन छ। जाँड बनाएर जाँड खानुहुन्थ्यो है। जाँड बनाउनु बाजे के अरे भन्नु बोजूलाई।
बोजू जाँड बनाउँदा लगेको म खाइदिउँ। तर म खाँदिनँ कि खाँदिनँ।
खाँदैन जाँड माछा।
मलाई पनि
जाँड अहिले पनि जाँड खान्छ भने।
जाँडको छैन थुनै जा खानु।
चम्ची म खाएँ।
असारमा जाँड खाएन भने त मजा आउँदैन नि केटा हो। यो खाजा चाहिँ खतरा हो।
तातो भएर के गर्नु भइसक्यो, तातो भएर के गर्नु कसो गर्नु भइसक्यो। यहीँ रहेछ त पानी नि, चिसो त होइन, घाटा लाग्छ फेरि।
है होइन होला। चाइनिज
यति झोल पनि थाल्नु
चाइनिज खाजा खाइ हुँदैछ,
कसले ल्याएको त खाजा?
मैले तपाईँलाई
यो मेरो लागि आएको खाजा यो चाहिँ चाउचाउको झोल।
विशेष गरी थोरै च्याट्ट मिठो।
यो चाहिँ मेरो खाजा, म अब खाइदिनु पर्यो त।
वाट्सएप
दामी चाउचाउको झोलको रस खानु मात्रै पनि मजा आउँछ।
मजै छुट्टै छ नि भन्नु त भाइ।
अहिले जाँड पनि बन्दैछ भित्र, जाँड पनि खानुपर्छ। असारमा को काम गरेर जाँड खाएन भने फेरि मजै आउँदैन। यो जाँड पनि आइसक्यो ल,
तँ खाने त
म त खान्न भन्ने,
खाऊ न एक गिलास।
सुरा भन्दा लाग्यो नि।
म कहिले त खान्न भाइ, जाँड आउने छु।
जाँडको कुरा गर्दै जाँड पनि आइपुग्यो। यो जाँड खानुको कारण छ कि एउटा, यसलाई चाहिँ गाइजहरू भाती जाँड भन्छ है, चामलबाट बनाएको जाँड हो होइन, राइस बियर।
राइस बियर इङ्ग्लिसमा भन्नुपर्दाखेरि चाहिँ
ए बोटै एउटा हो,
मिठो रहेछ।
त्यो एउटा बोट हो आपको
के को
त्यसलाई भुजा
यो आँप चाहिँ कुन आँप मिठो छ कि नमिठो छ यो आँप चाहिँ?
मिठो छ
मिठो छ? कहाँको आँप यो?
यो खोइ
दामी रहेछ कलर चाहिँ।
खानु।
कस्तो
कस्तो रहेछ म चाखिदिइहाल्छु एकचोटि।
अमिलो अमिलो छ त अनि
मिठो छ?
यम्मी, मिठो।
हुँदैन खुन्दुकीलाई
तिमीले खाँदैन अलिक।
जे पनि खाँदैन खाँदैन भन्छ।
म कसरी खाँदिनँ हौ, म झन् खान्छु।
हजुर म
दामी छ, टेस्टी।
मिठो छ
कुन बोटको आँप हो यो पुस्ता?
बोक्रासँग खा,
के गरौँ भने
यो खै यिनी कहाँ पर्ला यो
यो बोक्रासँग खानुको चाहिँ फाइदा रहेछ है।
ल
हजुर यिनी कहाँ पर्ला
अब कति बज्यो? 9 बजे होला होइन?
यो नि मिठो रहेछ आँप।
कहाँ गयो म?
माथि
कालामाथि
ए म खानेकुरा खाँदैन? बिउ बाक्लो होइन, टक्क भारी उता होइन है, भरे त्यो रोपारे होइन त बिउ त गाई
यो भन्दा मिठो आफै खाँदैन, यो भन्दा मिठो आफै खाँदैन,
आँप त त्यो बोटको मिठो हो नि, यो के मिठो भयो?
फेरि मिल्दैन।
अब पानी मारेर नमार्नु।
ए
पुस्तकले चाहिँ कोया हान्दैछ, कोया कोया बहादुर हो तेरो नाम।
कुया बहादुर
आँपको कोया खानु पनि मजा आउँछ, चुस्ता चुस्ता आँपको आएकै गर्छ रस होइन।
यता फेरि सुरुरु गर्दैछ एउटा अर्को यहाँ। एमएस गुरुङले बाउसे चाहिँ खतरा गर्दैछ आज बिउ पुऱ्याएर। ओ लौ रे छिटो गर छिटो। त्यहाँ बिउ लाग्दैन, बिउ लाग्दै एमएस बिउ लाग्दै त्यहाँ फुपूहरू छ। आजको रोपाइँ है टेरीको रोपाएर अहिले छोपिहाल्छ झ्यापै आएर।
आउँदैन हुन्छ अटेरी गरेर
नजिकबाट हान्दैन कराओस् क्या।
हजुर।
फ्याउरी छ, फ्याउरी छ, फ्याउरी छ। एमएस गुरुङ ल राम्रो काम गरे, त्यहाँ बिउहरू बाक्लो पातलो हेर है। अँ के भयो अरे आज? अलिक कराउनेको पछाडि फ्याँक्नुपर्छ कि
एकछिन
सल्लाह गरेर ल।
सल्लाह गर्नुपर्छ हामीले।
दियो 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 नवीन नातिले दियो ल, गचाक गचाक। भरे बेलुका आउँछ है ब्लगमा दामी तरिकाले। यसको नाम चाहिँ फुन्दुके हो। यो वरुण पुस्तक, वरुणको बाबु कर्णबहादुर गुरुङ। यता चाहिँ नवीन नाति,
नवीन के गुरुङ,
नवीन के गुरुङ।
नवीन दबाई,
नवीन के गुरुङ,
नवीन भन्ने गुरु दबाई केटा।
मिस्टर हनुमान बाजे।
यता छन् अमस गुरुङ, बिउ पुरा डिस्ट्रिब्युट गर्दैछ उसले चाहिँ, नजिक नजिक पुऱ्याउने काम गर्दैछ, एकदम खटिरहेछ। रोपारीहरू थुप्रैजना छन्, धान रोप्दैछन्। यता छन् कलामैया।
भिडियो नबनाउनु अरे।
भरे युट्युबमा हेर्नु ल सबै।
यस्तो ठुटे मुठेहरूलाई तेरो।
हाम्रो गाई सबै घन्टे हेऱ्यो है,
घन्टेहरू।
घन्टाको चाहिँ 140 रुपियाँ हेऱ्यो है, एक घन्टा बराबर।
ल है ल ल ल।
एकदम कसैकोमा धान रोप्नु पर्ने छ भने यहाँ घन्टेहरूलाई सम्पर्क गर्दा हुन्छ।
140 रुपियाँ गोटाको। यी सबै 140 रुपियाँ गोटाका मान्छेहरू हुन्।
140 रुपियाँ रेटहरू हो।
140 रुपियाँ गोटाका मान्छेहरू सबै। एक घन्टा बराबर 140 रुपियाँ होइन त? ल बधाई छ।
यिनीहरूलाई घन्टे भनेर पनि चिनिन्छ है।
यो सिस्टमले घन्टे सिस्टमले आजकल रोपाइँ गर्नको लागि धेरै सजिलो पनि भएको छ।
भात खाजा केही दिनु परेको छैन।
खाना पनि दिनु पर्ने, खाजा पनि दिनु पर्ने, आउँछ रोप्छ, घन्टाको 140 रुपियाँ लान्छ, भइहाल्यो।
खान त मन लाग्छ तर दिँदैनन्, त्यहीमा गुनासो छ।
बेला बेला पानी चाहिँ चस्स तरिकाले दिइराख्नुपर्छ है, गर्मी भयो भने मात्रै।
के अरे हाँडीफोर? ओइ हाँडीफोर के अरे? ओ चिमेचरी के भनिस् अरे फेरि बोल त। धेरै प्यार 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 गर्दैछस् त अघिदेखि नि, तेरो म थुत्ना, तेरो थुत्ना अघिदेखि अलिक प्यार प्यार बेसी भइरहेछ कि तेरो, हेर्न तरिका चाहिँ साह्रै दामी लाग्यो यहाँनिर।
भिडियोमा हो त पनि भनिदिनु।
यो चप्पल रखाइ चाहिँ एकदम कडा लाग्यो मलाई, दामी लाग्यो क्या। सबैले त्यो सिक्नु पऱ्यो नि, खोइ त कसैले राखेको छैन अरूले त। अरू कसैको छ खोइ ढाडमा छैन त चप्पल। अन्त चप्पल
अब हामी बिस्तारै
सिक्नु पऱ्यो, सबैले सिक्ने कुरा है यो चाहिँ।
ल एउटा मान्छे चाहिँ
चप्पल लिनु लागि फेरि पर जानुपर्छ, टाइम वेस्ट भयो नि त होइन।
अब भरे नेलो पल्लो थियो पुग्छ, चप्पल यता छ।
यो चाहिँ तरिका एकदमै सबैले सिक्नुपर्ने कुरा है यो चाहिँ। ल
गर्नुभयो हाम्रो दुर्गा दिदीले।
म त भित्तामा
अनि हिलोमा कहाँ फुल लुगा लाउनुहुन्छ त हौ?
अनि त्यो मगर ड्रेस लाएर लिपस्टिक पाउडर लाएर आउनु पर्दैन धान रोप्नु, किन यस्तो लाएर आएको?
हिजो बोलाउनु भएको थियो, यसरी भिडियो गर्छु भन्नु भएको थियो भने हामी साडी लाएर आउँथ्यौँ, पाउडर लाउँथ्यौँ, एक एकवटा भेष वितरण गर्नु, लोगो लगाएर अनि त रमाइलो हुन्छ त भिडियो गरेको भाइ।
साडी चोलो लाएर आउनु पर्थ्यो। अँ
चोरी चोरी गरेको भिडियो चाहिँ राम्रो लाग्दैन क्या मलाई। त्यही त।
कहाँ चोरेको यो? अगाडिबाट गरिरहेको छु। कहीँ यहाँ छ गरे गरे होइन, मकै यहाँ छ भनेर बोलाएको भरे के रहेछ?
भरे त अनि अर्को सोचेर भयो भन्यो भरे खानेकुरा
मिस्टर बन्दुके
ल एउटा असारे गीत जाओस्, ल
ल ठुलो लगाइदिउँ त साह्रै गीत बन्द जाओस् न।
ल जाओस् न।
ल गयो गयो कर्ण बाजे। ओ मिस्टर बन्दुके
यो फेरि कहाँ हिँडेको यो? त्यो आलीमा नहिँड, आलीमा आली बिग्रिन्छ, आलीमा नहिँड नि बिग्रिन्छ आली।
आली पनि गिल्ला आली छ। माथि बाटो पर्छ आली बिगारिहाल्यो।
हट कसलाई छ बिउ फेरि?
हुन्छ हुन्छ काका बस
मासु
ज्वाइँ सबको खतरा छ खै यहाँनिर, गडेङ कि गडेङ।
होइन न
यता नातिको,
मासु
यता फेरि लाउरीहरूको यहाँ फेरि कडासी।
पानी आयो छिर्छ, गर्मी हुनु थाल्यो।
तान्नु थाल्छ होला।
पानी आयो।
पानी परेकै ठिक रहेछ क्या। खुल्ने खोर्सानी दिउ।
गाह्रो भयो त अहिले त, गर्मी भयो त।
कुरी चाहिन्छ बाजे, बस्नु।
बस्नु बस्नु बस्नु, बस्नु बस्नु बस्नु।
आज चाहिँ मजाले भिजिन्थ्यो। यहाँ मुढा छ त काका।
ए मुढा छ मेरो, यहाँ मुढा छ, बस्नु तिमी त्यहाँ।
दुईटा मात्रै है बाजे, दुईटा मात्रै मलाई त।
मेरो चाहिँ भिडियो ननिकाल्नु है।
नातिनी झन् मिलाएर निकाल्नु पऱ्यो।
उता बसेर खानु नानी, फर्केर भात सजिलो हुन्छ। गरौँ त उता फर्केर कहाँ हातमा लगाउनु, उतै फर्किनु न, उतै
तैँले खोर्सानी खाएको? ए
गुर्सी।
छ त हुन्छ।
यो मुढा।
म त भित्तामा
अनि त्यो मगर ड्रेस लाएर लिपस्टिक पाउडर लाएर आउनु पर्दैन हाम्रो पनि, किन यस्तो लाएर आएको?
हिजो बोलाउनु भएको थियो, यसरी भिडियो गर्छु भन्नु भएको थियो भने हामी साडी लाएर आउँथ्यौँ, पाउडर लाउँथ्यौँ।
साडी चोलो लाएर आउनु पर्थ्यो।
एक एकवटा भेष वितरण गर्नु, लोगो लगाएर अनि त रमाइलो हुन्छ त भिडियो गरेको भाइ।
अँ
चोरी चोरी गरेको भिडियो चाहिँ राम्रो लाग्दैन क्या मलाई। त्यही त।
कहाँ चोरेको यो? अगाडिबाट गरिरहेको छु।